येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगा हर्जबाट। त्यसैगरी तपाईहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानलमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ, सुनाईमा तपाईले सुन्नुहुन्छ भाग 7। हाम्रो आत्मिक कानहरूले परमेश्वरको वचनलाई ध्यानपूर्वक सुन्दा हामीले पाउने आशिषहरूको अध्ययनलाई आज पुनः हामी निरन्तरता दिनेछौँ। ध्यानपूर्वक सुन्नु भनेको हिब्रू भाषामा सेमा सेमा हो। जसै हामी यी परमेश्वरबाटको आशिषलाई पढ्नेछौँ, हाम्रो विश्वास उहाँमा विकसित हुँदै जानेछ। पंक्तिबद्ध रूपमा सेमा सेमाको आशिषहरूलाई हामीले हेर्ने हो भने पहिलो आशिष भनेको हाम्रो शारीरिक र मानसिक स्वास्थ्यता हो। दोस्रो आशिष भनेको उहाँको विशेष गार्डन बन्नु हो र उहाँसँगको विशेष र अनन्तको सम्बन्धमा रमाउनु हो। तेस्रो आशिष भनेको हामी र हाम्रो वंशको लागि लामो आयु हो। चौथो आशिष भनेको परमेश्वरसँगैको यात्रामा उहाँको मार्गनिर्देशन हो। पाँचौं आशिष भनेको थुप्रै राष्ट्रहरूलाई ऋण दिँदै र अधिकार गर्दै समृद्धिको जीवन जिउनु हो। छैटौं आशिष प्रसिद्ध वचन खण्ड हो। उक्त आशिष 14 वचन खण्डहरूको सम्मिश्रण हो, जुन चाहिँ परमेश्वरको वचनलाई ध्यानपूर्वक सुन्ने, स्वीकार्ने र उहाँको वचनलाई पालन गर्नेहरूको लागि गरिएको प्रतिज्ञा हो। अनि उक्त खण्ड 54 वचन पदको श्रापहरूको मिश्रण पनि हो, जुन चाहिँ उहाँको वचनलाई नसुन्ने, स्वीकार नगर्ने र उहाँको वचनलाई पालन नगर्नेहरूको निम्ति हो। आज हामी व्यवस्था 28 को 2 वचन खण्डलाई हेर्नेछौँ। व्यवस्था 28 को 1-2 पद। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। यस खण्डमा सेमा सेमालाई होसियारी साथ पालन गर्यौ भने भनेर उल्लेख गरिएको छ। अनि यस खण्डको आशिष नै परमेश्वरको सम्पूर्ण आशिष हो। हामी यस खण्डमा दुई प्रमुख कुराहरूलाई हेर्नेछौँ। पहिलो नम्बर, उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। दोस्रो नम्बर, सबै आशिषहरू तिमीहरूमा आउनेछ। आउनुहोस् यी दुई बुँदाहरूलाई हामी खण्डन गर्नेछौँ। उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। व्यवस्थाको पुस्तकको 26 अध्यायको 19 पदले यो भन्दछ कि परमेश्वरले उहाँको आफ्नो विशेष मानिसहरू इजरायलीहरूलाई प्रशंसामा उचाल्नुहुनेछ र पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। व्यवस्था 26 को 19 पद, तिमीहरूलाई चाहिँ उहाँले बनाउनु भएको सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, सम्मान र कीर्ति दिनुहुनेछ र उहाँको प्रतिज्ञा अनुसार तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हुनेछौ भनी उहाँले घोषणा गर्नुभएको छ। अब त्यो प्रतिज्ञा आजको दिनमा हामीमा कसरी लागू हुँदछ त? आउनुहोस् हामी वचनका खण्डहरूबाट हेर्नेछौँ, जहाँबाट हामी यो प्रश्नको जवाब पाउनेछौँ। भजन सङ्ग्रह 113 अध्यायको 4 पदले भन्दछ, हाम्रा परमेश्वर सारा राष्ट्रहरूभन्दा माथि हुनुहुन्छ। भजन सङ्ग्रह 113 अध्यायको 4 पद, परमप्रभु सबै जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। यसर्थ हाम्रो परमेश्वर सारा राष्ट्रहरूभन्दा माथि हुनुहुन्छ। अनि परमेश्वरले ख्रीष्ट येशूलाई मृत्युबाट बिउताउनु भएर दाहिने बाहुलीमा राख्नको लागि आफ्नो शक्ति प्रयोग गर्नुभयो। आज त्यही शक्तिले हामीलाई आत्मिक शक्ति र क्षमतामा विश्वास गर्नको निम्ति मद्दत गर्दछ। यो शक्ति हामीमा परमेश्वरको उद्देश्यद्वारा बन्दछ। एफिसी 1 अध्यायको 19-21 पद, अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो, जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन अधिकार र शक्ति र राज्यमाथि र युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। परमेश्वरको महान अनुग्रहको कारणले गर्दा हामी पनि येशूसँगै जी उठाएका छौँ र स्वर्गीय क्षेत्रमा उहाँसँग बसालिएका छौँ। एफिसी 2 अध्यायको 5-6 पद। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। येशू ख्रीष्टमा भएको हाम्रो उपस्थितिले गर्दा हामी सबैजना आत्मिक स्तरमा आशिषित भएका छौँ। एफिसी 1 अध्यायको 3 पद। हाम्रा प्रभु येशू ख्रीष्टमा परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हामी ख्रीष्टसँग उठाएका भएका कारण हामीले हाम्रो मनस्थितिहरूलाई माथिको कुराहरूमा लगाउनु पर्दछ। कलसी 3 अध्यायको 1-2 पद। यसकारण तिमीहरू ख्रीष्टमा जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। हाम्रो क्षमताले भ्याएसम्म हामीले जे जति पनि गर्न सक्छौँ ती सबै कुरामा हामी आशिषित हुँदछौँ। हामीले हाम्रो विचारलाई माथिको कुराहरूमा लगाउँदछौँ अनि परमेश्वरले हामीद्वारा गर्न खोज्नुभएको कार्यहरू सबै प्रशस्त आशिषहरूमा परिणत हुँदछन्। यसले हामीलाई हाम्रो यस सन्देशको दोस्रो बुँदातर्फ डोर्याउँदछ। दोस्रो बुँदा, सबै आशिषहरू तिमीहरूमा आउनेछ। दोस्रो पदले हामीलाई यो भन्दछ कि जब हामी परमेश्वरको आवाजलाई हाम्रो शारीरिक कानले मात्र नभएर आत्मिक कानले पनि ध्यानपूर्वक सुन्दछौँ भने यी सबै आशिषहरू हामीमा आउँदछन्। व्यवस्था 28 अध्यायको 2 पद। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। अनि तेस्रो पददेखि 13 पदसम्म सबै आशिषका कुराहरू उल्लेख भएका छन्। हामी यी सबै यहाँ पढ्ने छैनौँ। यी पदहरूलाई तपाईहरूले आफ्नो समयमा पढ्नुहोस् भनी म उत्साह दिन चाहन्छु। तर यहाँ हामीले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको यी सबै आशिषहरूले हामीलाई पछ्याउनेछन्। हामीले उहाँ र उहाँको वचनमा ध्यान दिनुपर्छ। हामी उहाँको वचनलाई भित्री कानलाई सुनेर मनमा राख्छौँ र जीवनमा पालन गर्छौँ। हामी यसलाई दिनभरि मनन गर्नेछौँ अनि हाम्रो जीवनमा आशिषको वर्षा हुन थाल्दछ। आउनुहोस्, व्यवस्थाको पुस्तकबाट यी आशिषहरूको थप खण्डन गर्नेछौँ। व्यवस्था 7 अध्यायको 13-14 पद। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूले शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमत, तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीमध्ये कोही पनि निसन्तान हुने छैनन्, न त पशुहरूमध्ये कुनै पनि बैला हुनेछ। यहाँ दुई प्रमुख खण्डहरू छन्। उहाँले तिमीलाई प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ र वृद्धि गर्नुहुन्छ, अनि तिमीहरू हरेक मानिसहरूभन्दा आशिषित हुनेछौ। यी वचनका खण्डहरूले परमेश्वरका मानिसहरू अर्थात् इजरायलीहरूको बारेमा उल्लेख गरेको छ। तर नयाँ करारमा हामी यो देख्न सक्छौँ कि परमेश्वरले आफ्नो पुत्र येशूलाई हामीलाई आशिष दिनको लागि पठाउनुभयो। प्रेरित 3 अध्यायको 26 पद। तपाईहरू हरेकलाई आफ्नो दुष्टताबाट फर्काएर तपाईहरूलाई आशिष दिन भनी परमेश्वरले आफ्नो सेवकाई खडा गर्नुभयो र सर्वप्रथम तपाईहरू कहाँ पठाउनुभयो। हामीलाई आशिष दिनको लागि येशूलाई पठाइएको थियो। हामीलाई आशिष दिने इच्छा येशूमा यस्तो उत्कट थियो कि पृथ्वीमा उहाँको अन्तिम दिनसम्म पनि उहाँले केवल आशिष नै बोल्नुभयो। उहाँले अन्तिम काम गर्नुभएको पनि आशिष नै बोल्नुभएको थियो। उहाँ स्वर्गमा उचालिनुभन्दा ठ्याक्कै अगाडि यी शब्दहरू बोल्नुभयो। लुका 24 अध्यायको 50-52 पद। त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुटिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरेर बडो आनन्द साथ यरूशलेममा फर्के। यस खण्ड अनुसार आशिषित शब्दको अर्थ परमेश्वरले दिनुभएको वरदान हो, जसले हामीलाई सफलता प्राप्त गर्नलाई कार्य गर्न मद्दत गर्दछ। यो व्यवस्था 28मा उल्लेखित सरह हो। हामी यो गर्नको लागि बोलाएका हौँ, उहाँबाट आशिष प्राप्त गर्नलाई। पहिलो पत्रुस 3 अध्यायको 9 पद। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। हामी मानिसहरूलाई आशिष दिनको लागि बोलाएका हौँ भनेर पत्रुसले भन्दछन्। अन्य मानिसले हामीलाई नराम्रो व्यवहार गरे तापनि हामी आशिष दिनको लागि बोलाएका हौँ।
आशिष दिनको लागि आशिषित बनेर जस्तो परमेश्वरको उत्पत्तिको पुस्तकमा अब्राहमलाई भन्नुभयो। व्यवस्थामा उहाँले तिनीहरूलाई प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ र वृद्धि गर्नुहुन्छ भनेर भनिएको छ। उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यही गर्नको निम्ति पठाउनुभयो। परमेश्वरले जे गर्छु भनेर भन्नुहुन्छ त्यो उहाँले पक्का गर्नुहुन्छ। यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार्नु भएको छैन भने यो तपाईँको लागि उहाँलाई चिन्ने सुनौलो मौका हो। यस सन्देशद्वारा तपाईँले उहाँको बारेमा अलिकति भए पनि थाहा पाउन सक्नुभएको छ, तर व्यक्तिगत रूपमा उहाँलाई चिन्नु जस्तो महान काम अरू कुनै पनि छैन। यो प्रार्थना म सँगसँगै तपाईँले दोहोऱ्याउन सक्नुहुनेछ। प्रिय येशू, म तपाईँलाई मेरो जीवन अर्पण गर्दछु। म मेरो मार्गलाई तपाईँतिर मोड्दछु। मलाई आशिषको स्रोत बनाउनुहोस्। मेरो घृणाको सट्टा मलाई प्रेम दिनुहोस्। मेरो डरको साटो मलाई शान्ति दिनुहोस्। तपाईँको भरिएर पोखिने आत्मिक फलले मलाई भर्नुहोस्। प्रभु, म तपाईँ बिना बाँच्न सक्दिनँ। प्रभु धन्यवाद, म तपाईँमा नयाँ मानिस भएको छु। आमेन। आदरणीय श्रोता पनि हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँलाई आजको हाम्रो यस कार्यक्रम सम्बन्धी तपाईँको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
हन्नाको प्रार्थना सुन्नुहुने, दानिएललाई जवाब दिनुहुने, दाउदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकारा सुन्नुहुने। प्रार्थनामा टेक्छौँ घुँडा आज, पुग्छौँ बिलाउन तपाईँ अघि, सुनिदिनु हो सुनिदिने, तपाईँ बाहेक छैन कोही, तपाईँ बाहेक हे परमेश्वर हाम्रो छैन कोही। अयुबको सुदिन फर्काउनु हुने, इजरायलको साथ साथ हिँड्नु हुने, अब्राहमलाई बोलाउनु हुने,